दाजु भाइको आशिष लागो शिरैमा। मेरो आशिष हजुरको शिरमा। राम्रो राम्रो कमेन्ट गर्नु।
यहाँनिर आशिष होइन सर्प आयो।
उडेको होइन, उड्न खोजेको, उड्न खोजेको,
नजानु मिलमिल।
उड्न खोजेको, उड्न खोजेको।
एउटा बोजू आमाहरूप्रतिको सम्झना या समर्पण पनि हो।
हजुर,
एउटा कुरा किनभने यो चाहिँ हाम्रो मौलिक एउटा पनि हो नि त, एउटा थैली बोक्थ्यो है पहिला।
थैली बोक्थ्यो है आमाहरूले।
त्यो।
बिहे भएको छ कि छैन?
हजुर,
धरानको चिसो पानी इटहरीको चिया, धरानको चिसो पानी इटहरीको चिया, दारी जुगा फुल्न लाग्यो कहिले होला बिहा, दारी जुगा फुल्न।
आदरणीय दर्शकवृन्द, यति बेला म फेरि पनि यो रोज गार्डन एसडिबी गार्डन नजिकै रहेको यो एउटा उन्नत पार्क अनि त्यसपछि बन्दै गरेको यो झाँक्री पोखरीमा यहाँ उपस्थित छु म। दर्शकवृन्द, यहाँनिर चाहिँ यति बेला महिला दिदीबहिनी, स्वतन्त्र महिला दिदीबहिनीहरू चाहिँ निकै रमाइलो गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूलाई म उहाँहरूसम्म पुर्याउन चाहन्छु, म लिएर जानेछु यहाँहरूलाई यो भिडियो मार्फत। दर्शकवृन्द, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूसँग थोरै म जानकारी लिने नै छु। उहाँहरू यति बेला चाहिँ मजाले नाच्दै हुनुहुन्छ। सबैजनालाई नमस्कार, सेवारो।
नमस्कार।
ल दर्शकवृन्द, यति बेला दृश्यमा देखिराख्नुभएछ, उहाँहरू चाहिँ नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ र काम पनि गर्नुहुन्छ।
धरानी फेरि भन्न बिहे भएको छ कि छैन?
हजुर,
धरानको चिसो पानी इटहरीको चिया, धरानको चिसो पानी इटहरीको चिया, दारी जुगा फुल्न लाग्यो कहिले होला बिहा, दारी जुगा फुल्न लाग्यो कहिले होला बिहा। ल है, बिहा
दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ यसरी रमाइलो पनि गर्नुहुन्छ र उहाँहरू चाहिँ यति बेला कामले थाकेर चाहिँ काम गरेर थाकेको बेला चाहिँ उहाँहरूले यसरी रमाइलो गरेर चाहिँ उहाँहरूले चाहिँ रमाइलो गरेर नाच्नु पनि हुन्छ दर्शकवृन्द। र यति बेला उहाँहरूसँग केही कुराकानी गर्नेछु। आमा नमस्कार।
नमस्कार बाबु, मेरो पनि नमस्कार।
हजुर, यहाँ चाहिँ धरान कतिबाट आउनुभयो?
म एकबाट।
धरान एकबाट है।
हजुर,
हजुर, आमाको शुभ नाम के हो?
मेरो नाम सुन्तली माया गुरुङ।
हजुर, सुनसरीमा यहाँ
हजुर, सुनसरी नै भनौँ न, सुन्तली पनि सुनसरी पनि भयो। अनि यसो माया गुरुङ एक नम्बर वार्ड।
सुन्तली माया गुरुङ, धरान एकबाट।
हजुर,
यो तपाईँ श्रमदान पहिल्यैदेखि आउँदै हुनुहुन्छ कि भर्खर नयाँ नयाँ हुने?
होइन पहिल्यैदेखि हो, पहिल्यैदेखि हो।
हजुर, पहिल्यै मेयर हजुर हजुर।
पर पनि जान्छु, यहाँ पनि आउँछौँ, पहिल्यैदेखि हो।
अनि अहिले चाहिँ आमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यहाँ
यहाँनिर चाहिँ एउटा मौना पार्क पनि बन्दैछ, अनि यहाँनिर चाहिँ अहिले बन्दै गरेको के पो भन्नुहोस् त, थाहा छ?
दर्शकहरूलाई त अब के भन्नु अब, हजुर, यसलाई झाँक्री पोखरी, झाँक्री पोखरी।
हो, झाँक्री पोखरी। यो झाँक्री पोखरीमा चाहिँ कस्तो के के हुन्छ आमा, थाहा छ?
अब त्यो त मलाई पनि थाहा भएन है बाबु, मलाई पनि थाहा छैन।
हो, कस्तो बन्छ भने थाहा नै भएन।
अब पछि बनाएपछि त थाहा हुन्छ, अब मलाई पनि थाहा छैन। झाँक्री पोखरी भनेको सुनेको, मन पारक भनेको सुनेको, अब त्यो मलाई चप्पल लाउनु नि अनि मलाई थाहा।
भनेपछि यहाँ रमाइलो गर्दै।
अब पछि रमाइलो, अब घरमा बस्यो भने यतापल्ट उतापल्ट, यहाँ भयो त केटीहरू यसो गर उसो गर भन्नु त पाइयो, उही बुढी मान्छेलाई नचाउनु पाइयो, यसो जानी नजानी गीत भन्नु पाइयो।
हजुर।
काम गरेर एकछिन बसेको हो नि त।
काम गरेर गलेको नि त। अन्त।
शिरिषको पातले, शिरीषको पातले झाँक्री पोखरी बनाउँदैछौँ दिदी बहिनीको साथले। अहिले कथेको है यो झाँक्री पोखरी बनाउँदैछौँ दिदी बहिनीको साथले।
श्रमदानको हातले है।
श्रमदानको हातले भने पनि।
नमस्कार आमा।
हजुर नमस्कार भाइ।
यहाँ त एकदमै गीत पनि मिठो मिठो गाउनुहुन्छ है, नाच्नु पनि यति फुर्तिलो नाच्नु हुँदो रहेछ है, जुरेली जस्तै तपाईँ त फुत्रुक फुत्रुक नाच्ने भयो है आमा।
दबाई भने सिकेको होइन होइन, यस्तो छ।
अनि यो तपाईँलाई त यसरी नाच्दा गाउँदा यसरी उफ्रिँदा त गलेको महसुस पनि हुँदैन होला है आमा?
म त बाबु कहिलेको गले मलाई रिस पनि उठ्दैन, म गलेको थाहा पाउँदिनँ पनि, रमाइलो गरेको पनि थाहा पाउँदिनँ है बाबु।
हजुर हजुर। आमा, यहाँको नाम, शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ अब त्यति प्रचार चाहिँ छैन। मेरो नाम चाहिँ डम्बर कुमारी गेलाल हो, बसाइ धरान सोह्र हो।
हजुर हजुर। आमा डम्बर कुमारी गेलाल, यहाँ कति वर्ष पुग्नुभयो?
हजुर हजुर। मेरो बसाइ त सित्ते ए वर्ष चाहिँ अब साँच्चै भित्री आत्माले भन्दा अब त्यति थाहा छैन मलाई चाहिँ।
वर्ष कति वर्ष? हजुर,
आमा बुवाले चाहिँ मलाई 6 सालको नागरिकता बनाइदिनु भएको रहेछ।
6 सालको।
अनि अरू अरू गाउँका मान्छे पनि है 6 साल त होइन त 12-13 सालले पनि भन्नुहुन्थ्यो मेरा माइती गाउँकाले।
हजुर।
त्यो थाहा नभएको कुरो म चाहिँ भन्न सकिनँ, ढाँट्न जान्दिनँ।
भनेपछि अब 6 साल भनेपछि 6 साल भनौँ न, होइन? 6 सालै भनेपछि त अहिले कति वर्ष पुग्नुभयो भनेपछि ठ्याक्कै 74 वर्षको उमेरमा छ।
6 साल अब थाहा छैन। बुवा खसेको अहिले
हजुर
जेठामा यसो छ नि त, नजानेको कुरो बोल्न पाइयो, भरिसक्दो जानेर ढाँट्दिनँ, जानेर गल्ती गर्दिनँ, सुनेका कुरो।
हजुर हजुर। नागरिकतामा चाहिँ तपाईँको 6 सालको छ।
6 साल। अनि अब म थाहा पाउँदिनँ, आमा खसेको 6 वर्ष भयो, आमा बुवाले त्यसो भन्नु त बुवा खसेको 1 वर्ष भयो।
म यहाँ यत्रो दिन आएँ है, तपाईँको उमेर मैले सोधेको थिइनँ है, यत्रो धेरै दिन भयो है।
हजुर
र आमा, अनि यहाँनिर यसरी यो झाँक्री पोखरी बन्दै रहेछ, बनाउँदै हुनुहुन्छ तपाईँहरू श्रमदानबाट महिला दिदीबहिनीहरूसँग।
हजुर।
यो झाँक्री भनेको चाहिँ कस्तो हुन्छ हाम्रो दर्शकवृन्दहरूलाई थोरै जानकारी दिनुहोस् न, थाहा छ भने।
होइन, झाँक्री पनि अब यस्तो छ, पोखरामा चाहिँ बनिएको थियो अरे, सुनेका कुरा हुन्।
हजुर
यहाँ पनि झाँक्री भनेको हाम्रा आमा बुवाहरू उहिले उहिलेका मान्छे भन्थ्यो। मेरो हजुरआमालाई पनि झाँक्रीले लगेको, मलाई 22 दिन चाहिँ गोवाने खोला राखेको भन्नुहुन्थ्यो अरे मेरा बुवाको आमा।
हजुर
अनि 22 दिन राखेको अरे, अनि धामी काम पनि गर्नुहुन्थ्यो।
हजुर।
अनि कस्तो र लगो त भनेर मेरो आमाले सोध्नु भएको अरे, भुत्लै भुत्ला भएको मान्छे बाँदरको जस्तो अनुहार अरे। अनि लगेर मलाई गडौलाहरू यति खिर खान दिन्थ्यो, मन्त्र सिकाएको भन्नुहुन्थ्यो अरे। अनि यसरी पानी पऱ्यो भनेदेखि चाहिँ बारीमा माटो यसो फुकेर गर्नु भने पानी हराउँथ्यो अरे क्या, काम गरुन्जेली।
हजुर।
अनि त्यसो भन्नुहुन्थ्यो। हामीलाई पनि त्यस्तै अब यहाँ माथितिर ओडार छ ती झाँक्री पोखरीको अर्थ। अनि तलतिर अब पोखरी पनि हुन्थ्यो अरे, त्यो गोबने खोला हुँदी काहीँ ओडारका फेदामा चाहिँ पोखरी पनि हुन्थ्यो अरे क्या, दह। अनि त्यस्तै चाहिँ बनाउनु लाग्नु भएको भन्दै हुनुहुन्छ हाम्रो रामदाईले। सुनेको चाहिँ मैले त्यस्तै हो, देखेको थिएन बाबु।
भनेपछि सुन्नु चाहिँ भएको
सुन्नु चाहिँ मैले सुनेको चाहिँ मेरै हजुरआमालाई पनि झाँक्रीले लगेको लगेको लगेको।
ल, आफ्नै हजुरआमालाई झाँक्रीले लगेको।
भनेपछि यो दहमा झाँक्रीले त लाँदैन नि आएर।
अब भगवान्को सृष्टि हो, हामी राम्रा दिनमा जन्मेका छौँ भने हामीलाई केही मन्त्र, अहिलेका माताहरू निक्लिनु भएको छ, धामी निक्लिनु भएको छ, त्यस्तै शक्ति पाएर त होला नि त।
हजुर।
भोलि त कसले देखेको छ र? अब लान पनि सक्नुहुन्छ, भगवान्को सृष्टि हो, त्यो भन्न सकिँदैन।
है।
अब एकजना भाइलाई चाहिँ झाँक्रिया लगेको छ भन्दैछन्, त्यो क्या एकजना तामाङ हराउनु भएको छ नि, निर्विन तामाङ, उसलाई चाहिँ झाँक्री लग्यो भन्दैछन्।
हजुर हजुर।
नभेटेपछि त अब झाँक्री लगेको पनि शङ्का गर्दैछन् मान्छेले।
कसलाई भयो त्यो आमा?
त्यो एकजना हरान 8को चाहिँ अहिले 50 दिन निर्भिक तामाङ होइन, हेराउनेले त्यति माता एकजना बगेको चाहिँ देखेको त्यही मोबाइलमा, अनि ल विश्वास अब त्यो 3 वर्ष आउँदैन भन्थ्यो क्या कामेर।
ए के अरे निर्भिक, उसलाई झाँक्रीले लगेको हो त?
अब
के त्यो निर्भिक तामाङलाई धरानको निर्भिक तामाङलाई झाँक्रीले लग्यो भनेर कि झाँक्री पोखरी बनाउनु भएको त होइन नि?
होइन, त्यो त होइन बाबु, रामदाइले अब सुरु गर्नुभएको रहेछ। पहिले पहिले त मलाई भन्न पनि आउँदैन थियो के हो के हो, अनि उहाँले भनेर सुनेको। यसो माथितिर त उडार पनि रहेछ कि।
हजुर।
यसमा चाहिँ अब ठिकै छ बाबु, अब सुनेका कुरा देख्नु
यो झाँक्री गुफा पनि छ र झाँक्री पोखरी नै छ।
झाँक्री पोखरी।
भनेपछि यो तपाईँहरूले श्रमदानबाट बनाउँदै हुनुहुन्छ।
हजुर सर,
हस् त आमा, धन्यवाद समय र जानकारीको लागि है।
धन्यवाद बाबुलाई पनि धेरै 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 आशीर्वाद हजुरको।
तपाईँ एकदम फुर्तिलो नाच्नु हुँदो रहेछ श्रमदानमा, यस्तो घाममा है आएर काम पनि गर्नुहुन्छ। 74 वर्षको आमा हुनुहुन्छ उहाँ चाहिँ। ल धन्यवाद आमा है।
धन्यवाद बाबु, आशीर्वाद लागोस् है। तिरैमा कोसी तिरैमा मिडिया ज्यू भाइको आशिष लागोस् शिरैमा। मेरो आशिष हजुरको शिरमा। राम्रो राम्रो कमेन्ट गर्नु।
यहाँनिर आशिष होइन सर्प आयो।
कुदेर खाँदैन कि भूत त आयो तपाईँको आम्दानी।
हजुर हो, नमार्नु है, नमार्नु, नचलाउनु न, सिरिजै हो।
सिरिसे उड्छ म त उड्छ,
एकछिन एकछिन नचलाउनु न, यहीँ छ।
सिरिसे हौ, यो त उड्छ, यो त उड्छ त। ल है बाबु राख्नु है मजाले। यो त कालो छ, कालो छ, उडेर आउँछ। नमार्नु होस् न, मार्नु हुँदैन। जा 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 जा, उडेको होइन, उड्न खोजेको, उड्न खोजेको,
नजानु मिलमिल।
ए उड्न खोजेको, उड्न खोजेको। त्यसलाई फ्याँक्नु पर्छ।
आदरणीय दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ यसरी यो श्रमदानबाट आउँदै हुनुहुन्छ यो र यहाँ धमाधमाइले चाहिँ दर्शकवृन्द यो माटो ओसार्दै हुनुहुन्छ लाइनबद्ध। उहाँहरू चाहिँ स्वतन्त्र महिला दिदीबहिनी समूह हुनुहुन्छ। जस यति बेला यो एसजिबी पार्क र एसएनएस पार्क बनाइसकेपछि उहाँहरू झाँक्री पोखरी निर्माण कार्य जुटिराख्नु भएको छ स्वतन्त्र महिला दिदीबहिनीहरू। र उहाँहरू चाहिँ यसरी देख्नुहुन्छ। सर, आज मैले अनौठो चिज देखेँ कि, हुनु त पहिलादेखि देखिराखेको थाहा थियो।
हजुर। ए हजुर हजुर।
आज यो थैलीमा तपाईँले पैसा बोक्दै हुनुहुन्छ किन सर? यसको महत्त्व?
यस्तो छ, यो चाहिँ मैले अहिले मात्रै होइन, यो धेरै वर्ष भयो बोकेको।
हजुर
यो मैले चाहिँ अब हाम्रो पहिला बोजूहरूले मम्मीहरूले बोक्नुहुन्थ्यो, विशेष गरी बोजू भनौँ न, बोजूहरू हुनुहुन्थ्यो, मम्मीहरूको पालामा पनि थियो।
हजुर
पछिबाट सुरुमा चाहिँ रहरले बोकियो, अहिले चाहिँ बानी भइयो कि।
हजुर
अहिले चाहिँ त्यो मलाई अर्को वालेटहरू बोक्न अलिक अप्ठ्यारो लाग्छ, यसमा बानी भइयो कि। सुरु सुरुमा चाहिँ कस्तो हुन्छ, निकाल्न पनि लाज हुँदो रहेछ होइन, अब अलिकति मान्छेले धेरै हेरिदिने होइन, पछिबाट बानी भयो, अहिले वास्तै लाग्छ।
हजुर हजुर।
यस
यो अलिक धेरै धेरै पैसा लाउन कसरी मिल्छ यो?
मिल्छ, यसलाई पल्टाएर फोल्ड गरेर लाउनुको लागि मिल्छ।
कसरी कतिसम्म अट्दो रहेछ सर?
मेरो जस्तो लाइसेन्सहरू, एटिएम कार्डहरू सबै यहीँ हुन्छ, यहीँ अट्छ।
हजुर हजुर। के यसलाई झुन्ड्याउनु पनि हुन्छ कि त्यो
झुन्ड्याउँदिनँ प्रायः म यसलाई गोजीमै बोक्छु, वालेट जस्तै नै बोक्छु, जस्तै बोक्छु।
वालेट जस्तै गोजीमै राख्नुहुन्छ है? भनेपछि तपाईँलाई त्यो यसरी खोल्नुलाई त्यो असहज त हुँदैन नि त?
हुँदैन हुँदैन, यो चाहिँ कस्तो भने बानी हो, ठ्याक्क चिनिहालिन्छ कि। सुरु सुरुमा चाहिँ अप्ठ्यारो हुन्छ, अहिले चाहिँ बानी हो, अब बानी पनि भयो।
हजुर। कति वर्ष भयो नि यो तपाईँले बोक्नुभएको यसरी?
यो त मैले बोकेको त लगभग कति भनौँ, बिचमा बाहिर गइयो, बाहिर जाँदा बोकिनँ भनेको लगभग यसरी 62-63 सालदेखि होला सायद।
हजुर। 62 63 भनेपछि 18-20 वर्ष, 18 वर्ष बोक्नुभयो है।
18-20 भइसक्यो भइसक्यो हजुर।
यो चाहिँ पहिला के बोजूले बोक्नु भएको देखेर कि सुरु?
त्यही हो, सुरुमा चाहिँ बोजूहरूले बोक्नुहुन्थ्यो, अनि मम्मीहरूले पहिला पहिला गाउँघरमा यसो हाट बजार जाँदा प्रायः यस्तो बोक्नुहुन्थ्यो।
हजुर हजुर
अनि बोजूको पालादेखि रहर लाग्यो, अनि पछि बिस्तारै बिस्तारै एसएलसी दिएर काठमाडौँ आइयो।
हजुर हजुर
त्यो बेला चाहिँ गाउँमा हुँदा त अर्कै वालेटहरू बोकिन्थ्यो, पछि रहरले बोक्नु थाल्यो।
हजुर।
अहिले चाहिँ यही कम्फर्टेबल लाग्यो, सजिलो।
पहिला त आमा बोजूहरूले मात्रै बोक्ने चिज हो है, अहिले त तपाईँले नै बोक्नु भएको छ। र अहिलेको जेनेरेसनले त्यो अहिलेको यो आउने हाम्रो दिदीबहिनीहरूले त यस्तो थैली त बोक्दैन नि, यो यस्तो बोक्छ नि, हेर्नु न है, पर्सहरू वालेटहरू मात्रै बोक्छ नि,
अहिले जस अब के भन्ने होला, अब समयक्रमसँगै होला बदलियो भनौँ। अब बिस्तारै यो चिजहरू प्रायः अब लोप भएर गयो, लोप भएर चाहिँ गयो, तर बोक्दा चाहिँ हुन्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
लोप भएर गयो। हजुर हजुर। यो चाहिँ अब एउटा कुरा चाहिँ तपाईँले के सोचेर बोक्नु भयो त? एउटा आमाप्रतिको माया, देशप्रतिको माया, कि आमाको सम्झना बोक्नुभयो कि बोजूको सम्झनामा बोक्नुभयो?
त्यो पनि हो, एउटा बोजू आमाहरूप्रतिको सम्झना या समर्पण पनि हो।
हजुर।
एउटा कुरा किन भने यो चाहिँ हाम्रो मौलिक एउटा पनि हो नि त, थैली बोक्थ्यो है पहिला, त्यो कुरा भएर चाहिँ मैले बोक्न थालेको है।
थैली बोक्थ्यो है आमाहरूले, बोक्नुभएको है। अच्छा, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो है।
हस् ल,
अन्त्यमा तपाईँको परिचय दिनुहोस् न।
म चाहिँ अन्जिप चामलिङ दाई, खोट्याङ गाउँ लेक खोटाङ हो, हाल चाहिँ काठमाडौँ बस्छु।
हजुर हजुर। हाल काठमाडौँ। अनि यो हाम्रो श्रम संस्कृतिमा यहाँ पार्क चाहिँ
श्रमसास्कृतिक पार्कमा चाहिँ प्रायः म धरान आउने जाने क्रममा एकचोटि आउँछु।
हजुर आऊ।
यसपालि पनि म वर्षमा दुई तिनचोटि प्रायः यता आउँछु, आउँदा एकचोटि आउँछु। यसपालि आउँदा अलिकति यो परिवर्तन भएछ पहिलाभन्दा है।
हजुर।
म विगत निकै वर्षदेखि नै यता आउँछु। आउँदाखेरि पहिला पहिला त अब उहाँ हर्क साम्पाङको पालाभन्दा अगाडि त यो थिएन, त्यतिखेर पनि हामी आउँथ्यौँ, यो विद्युत पार्क हुँदै यता यता चिने टाढातिर जान्थ्यौँ। पछिबाट चाहिँ यो पार्क निर्माण भइसकेपछि चाहिँ जस धरान आउँदा म एकचोटि चाहिँ यहाँ आउने गर्छु।
हजुर। यो मिडियाहरूतिर तपाईँले देखेर आउनुभयो कि सुनेर आउनुभयो?
यो चाहिँ पहिलो कुरा त मिडिया भनौँ, सोसियल मिडियाबाटै थाहा भयो।
हजुर हजुर हजुर।
त्यसपछि आउने जाने क्रममा अब योचोटि पनि आयो, के कति परिवर्तन भएछ भनेर हेरेर एकचोटि घुमौँ भनेर आएको
हजुर। यो श्रमदानबाट बनेको यो धरानमा है यहाँलाई स्वागत छ है।
भनेको पार्क हो।
तपाईँले यसरी आफ्नो मौलिकता जोगाइराख्नु भएको रहेछ है थैली, तपाईँलाई धेरै धन्यवाद है।
हजुर, हस्,
यसरी अहिले चाहिँ अहिलेको हाम्रो युवा युवतीहरूले चाहिँ यो थैली बोक्दैन है, किन बेस अर्को कुरा चाहिँ विभिन्न डिजाइनको छालाको भयो है, त्यो झोलाहरू निस्किए, अब करोडौँ पर्ने भनौँ न ब्यागहरू निस्किए, र यो अहिले हाम्रो आमाहरूले बोकिराखेको थैली चाहिँ बिर्सिए।
बोक्दैन बोक्दैन। यो चाहिँ मौलिक कुराहरू भयो कि।
तपाईँले चाहिँ मौलिक कुरा जोगाइराख्नु भएको रहेछ, यहाँलाई धेरै धन्यवाद। हाम्रो धरानमा यहाँलाई स्वागत छ र श्रम संस्कृति पार्कमा नि यहाँलाई स्वागत छ।
ल हस्, धन्यवाद तपाईँलाई। ल हस्, तपाईँहरूलाई पनि धन्यवाद।
ल धन्यवाद छ है सर।
हुन्छ।
ल।